त्यसकारण के गर्दै हुनुहुन्छ तपाईँहरू? प्रचण्ड भन्न थाले कि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने। प्रचण्डलाई अहिले मात्रै थाहा भयो के गरेको यो भने यस्ता कुरा। कह काल कानी मित्राणी कह देश कौ बयागमौ कस्याहम काचमे शक्ति इतिर चिन्त्य मुहुर्मुहु। अहिले होइन, यसैले रवि लामिछानेले ए मलाई चाहिँ तँ थुनामा राख्ने, तँ चाहिँ भिजिट भिसाको यत्रो कसुरदार होइनस् भने कोही कसुरदार भन्दा बाहेक अर्को को मान्छे बाँकी रहेछ?
हस्ताक्षर अभियानले चाहिँ के गर्ने हो खासमा?
तपाईँलाई धरौटी माग्दा पनि राजनीतिक पूर्वाग्रह थिएन, तपाईँलाई थुनामा राख्नु पर्दा चाहिँ राजनीतिक पूर्वाग्रह भयो। त्यही मुद्दामा के भनेको भने नि राजनीतिक पूर्वाग्रह छँदै छैन म भन्दिनँ फेरि।
हजुर,
त्यसको नेपालमा जन्मेर मात्रै नेपाली भए संसारमा राष्ट्रद्रोही मान्छे त कुनै न कुनै देशमा त जन्मेकै हुन्छ नि।
हो, बालेन शाहलाई पनि प्रहार भयो कि भन्ने चर्चाहरू पनि यहाँ छन् कतिपय अवस्थामा, कसरी हेर्न सकिन्छ?
अदालतले गरेको कुरा चाहिँ न्याय भयो त तपाईँलाई? भूतो न भविष्यति। फेरि म त उहाँहरू दुइटैलाई धन्यवाद भन्छु। तपाईँहरूका कुरा गर्ने
पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापति रवि लामिछाने कारागारमा हुनुहुन्छ। उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर पार्टीले देशैभर हस्ताक्षर अभियान चलाएको छ। विभिन्न क्षेत्रका मानिसहरू गएर हस्ताक्षर अभियानमा सहमति जनाएका छन्, हस्ताक्षर गरेका छन्। आज मात्रै अभिनेत्री मनिषा कोइराला पनि गएर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको भनेर हस्ताक्षर अभियानमा सहभागिता जनाउनु भएको छ। न्यायालयबाट फैसला गरेको विषयमा कारागारमा गएका राजसभा सभापति रवि लामिछानेमाथि जुन हिसाबले प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाइएको छ, यसलाई कसरी हेर्ने?
मलाई चाहिँ फेरि पनि धन्यवाद। मलाई चाहिँ यो कुनै रूपमा पनि राजनीतिक रूपले पनि र सामाजिक रूपले पनि यो वैध कुरा हो भन्ने मलाई लाग्दैन।
हजुर।
अहिले एउटा कुनै ठुलो पार्टी अथवा उहाँकै पार्टीको कुरा, हिजो त्यही कसुरमा तल्लो अदालतले
हो।
झन्डै 5वटा जिल्लाका अदालतले उहाँलाई लाख करोड कति लाख 50 लाख 25 लाख करोड के के धरौटी लिएर छोडे। त्यो पैसा लिएर छोडुन्जेल चाहिँ राजनीतिक पूर्वाग्रह थियो कि थिएन? अनि
त्यति बेला न्यायालयलाई सम्मान गर्नुभएको थियो उहाँहरूले।
त्यसैले मैले अलि आक्रोशपूर्ण अभिव्यक्ति किन निवेदन गरेको हुँ भने आदेश त्यही हो, त्यही आदेश जिल्लाले अमुक एउटा व्यक्तिलाई पूर्वपक्षको निमित्त थुनामा नराखिकन र त्यो भाषा के लेखेको हुन्छ भने हुन त त्यो मलाई लाग्छ रासपाका निकट रहेका अथवा उहाँहरूसँग काम गरिराखेका पनि वरिष्ठ विद्वानहरू धेरै साथीहरू जान्नुहुन्छ मुलुकको ऐन कानुन।
हो। हजुर।
मुद्दामा त्यसरी पूर्वपक्षको लागि धरौटी अथवा थुनामा राख्दाखेरि के भाषा लेखेको हुन्छ भने नि महेशजी, तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकिने अवस्था हुँदा यति धरौट माग्छु भनेपछि तपाईँ कसुरदार हो रहेछ त भन्यो नि।
हजुर। हो।
अहिले तपाईँ अपराधी होइन, कसुरदार होइन मैले भन्न सक्दिनँ।
हो।
भोलि प्रमाण बुझ्दै जाँदा तपाईँ निरपराध हुनुहोला, तर अहिले चाहिँ मैले तपाईँलाई निरपराध होइन कसुरदार होइन भन्न सकिनँ भनेपछि तपाईँ कसुरदार हो रहेछ नि। तपाईँ कसुरदार हो रहेछ र तपाईँ 75 लाख करोड अथवा जे जे होस् पैसा बुझाउनु भयो। त्यो पैसा बुझाएपछि नेपाल सरकार पनि रवि लामिछानेको विरुद्ध होइन, यो मानिसलाई त पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने अदालतले छोडेको मिलेन भन्यो। रवि लामिछानेहरू आफै उनीहरू पनि गए, उहाँ पनि गए कि होइन मलाई त यो धरौट सरौट माग्ने कुरा त भएन भन्दाखेरि त तपाईँ हिजो अदालतको क्षेत्राधिकार त मानेर जानुभयो
हो।
र यदि त्यो राजनीतिक पूर्वाग्रह थियो भने जिल्ला अदालतले थुनामा राख्दैखेरि अथवा धरौटी गर्दैखेरि अथवा नेपाल सरकारले गिरफ्तार गर्दैखेरि तपाईँले यो राजनीतिक पूर्वाग्रह हो भनेर किन हस्ताक्षर अभियान गर्नु भएन? कि तपाईँलाई पक्रिँदा चाहिँ राजनीतिक पूर्वाग्रह थिएन, तपाईँलाई धरौटी माग्दा पनि राजनीतिक पूर्वाग्रह थिएन, तपाईँलाई थुनामा राख्नु पर्दा चाहिँ राजनीतिक पूर्वाग्रह भयो?
हजुर।
त्यही मुद्दामा के भनेको भने नि, अब एकछिनलाई मान्नुहोस्, त्यो राजनीतिक पूर्वाग्रह हो भनेर छोड्ने हो भने
हजुर।
मैले सधैँ भनेको छु, फेरि कानुनका अथवा उहाँका दफा मुद्दा लगाएका कुराहरू, उहाँको कानुन व्यवसायी छुट्नुपर्छ छुट्नु पर्दैन, भोलि अब प्रसङ्गवश हामी नै पनि कानुन व्यवसायी भएर बोल्नु पर्यो भने अदालतमा बोल्ने, कानुनी विषय बोल्ने आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि यदि त्यो अवस्था थियो भने त तपाईँलाई कसुरदार होइन रहेछन् भनेर त आज भने होइन नि, थुनामा पो पछि राख्यो त।
हजुर।
यसकारणले गर्दाखेरि अब त्यो देशको संविधान र कानुन अन्तर्गतको अदालतले तपाईँलाई पूर्वपक्षको निमित्त थुनामा राख्ने आदेश गर्यो। तपाईँ त्यो अदालतको जुरिस्डिक्सन मानेर, त्यो अदालतको क्षेत्राधिकार मानेर, त्यसको न्याय सम्पादन गर्ने कुरालाई मानेर त जानु त भएको हो।
हो।
तपाईँ छुटेको भए पूर्वाग्रह हुन्थ्यो कि त्यो आग्रह हुन्थ्यो? अहिले त तपाईँलाई थुनेको राजनीतिक पूर्वाग्रह छँदै छैन, म भन्दिनँ, फेरि त्यसको पार्टमा कुरा गरौँला।
हजुर।
तर अहिले तपाईँलाई कुनै राजनीतिक दलले त थुन्या होइन, अब कानुन बमोजिम अदालतले तपाईँलाई थुनामा राख्यो। अब अहिले राजनीतिक पूर्वाग्रह भन्नुहुन्छ, कानुन कसले बनाउँछ? संसदले बनाउँछ।
हो।
संसदमा को हुन्छन्? राजनीतिक दल हुन्छन्। अनि त्यही कानुन संविधान राजनीतिक शक्तिले बनाउँछ। त्यही संविधान अन्तर्गत गर्न सर्वोच्च अदालत लगायतका न्याय निरूपण हुन्छन्। अनि राजनीतिक शक्तिले बनाएको कानुन अन्तर्गत थुनामा पर्यो भने अब त्यो राजनीतिक प्रतिशोध हो कि न्याय हो? तपाईँलाई अब एकछिनलाई मानौ, म तपाईँलाई भनौँ, मैले कति मेरो कुरा तपाईँलाई निवेदन गर्न सकेँ मलाई थाहा छैन।
हो।
अहिले सर्वोच्च अदालत लगायतको हाम्रो न्याय प्रशासन न्याय प्रणाली जे छ, त्यो प्रणालीको स्रष्टा को हो?
हो।
त्यो कसले बनाएको त्यो प्रणाली? संविधानले।
हो।
संविधान कसले बनायो? संविधान सभाले।
हो।
संविधान सभा कसले बनायो? नेपाली जनताले। नेपाली जनताले कसरी बनाए? राजनीतिक दलहरूलाई मत दिएर बनाए।
हो।
भनेपछि अब त्यो संविधान अन्तर्गत भएका काम कारबाही राजनीतिक पूर्वाग्रह हो कि न्याय हो? कति न्याय हो, कति पूर्वाग्रह हो? अब तेस्रो कुरा, यदि यसरी अदालतले थुन्दै जाने कुरा र सडकबाट यसलाई राजनीतिक पूर्वाग्रह हो भन्दै गर्दा तपाईँले राजनीतिक पूर्वाग्रह हो चाहिँ भन्नुभयो, अन्याय भयो चाहिँ भन्नु भएन नि।
हो।
अन्यायपूर्वक यो काम कार्यवाही गरियो त भन्नु भएन। अदालतले गरेको कुरा चाहिँ न्याय भयो त तपाईँलाई? यसकारण के गर्दै हुनुहुन्छ तपाईँहरू, म बुझ्दैन। अहिले अहिले होइन, यही यसैले अहिले माधव नेपालजीलाई थुनेको भए माधव नेपालजीले पनि हस्ताक्षर अभियान गर्नुहुन्थ्यो।
यो हस्ताक्षर अभियानले चाहिँ के गर्ने हो खासमा? हो।
अनि यस कारणले गर्दा अदालतको न्याय निरूपणको कुरालाई यसमा राजनीतिक पूर्वाग्रह छैन म भन्दै भन्दिनँ, तर अदालतले गरेको निर्णयलाई राजनीतिक पूर्वाग्रह हो भनेर सडकमा हस्ताक्षर अभियान गरेर त्यसले त्यो उल्टाउने हो भने त कानुन कसैलाई पनि चाहिएन नि।
हजुर।
जसको हुल छ उसैले सडकमा सही गर्ने छोड्नुपर्छ भनिदियो, अनि उसलाई चाहिँ जेसुकै गरे पनि छोडिदिनुहोस्। होइन, अर्को जसको हुल छैन, जसको सही गराउने मान्छे 2, 4, 5 सय छैनन्, त्यसलाई चाहिँ थुनिराख्नुहोस्। यसकारणले मलाई यो हस्ताक्षर सङ्कलन अभियान एउटा पोलिटिकल स्टन्ट हो जस्तो लाग्छ
हजुर। तर यो पार्टीले त हस्ताक्षर अभियानै चलाएर देशैभर चाहिँ अभियान चलाएर केही हुन्छ भन्ने आश गरेर चलाएको हो कि के हो? हस्ताक्षर अभियानले केही प्रभाव पार्ने सम्भावना त छैन त्यसो भए।
मलाई। म भूतो न भविष्यति कुनै मूल्यमा देख्दिनँ र यो चुनाव लडेको त होइन नि। अहिले ठिक छ, पूर्वाग्रहवश अमुक मान्छेलाई थुनियो भन्ने हो भने सर्वोच्च अदालतले अहिलेसम्म गरेका फैसला एकछिनलाई मान्नुहोस्, अस्ति भर्खरै 18 गते 4-5 वर्ष 4 वर्ष चान्चुन होला लगाएर 52वटा संवैधानिक पदाधिकारीहरूको नियुक्तिलाई, हालाकि अब त्यसको पनि संवैधानिक र कानुनी प्रश्नमा अत्यन्त ठुलो आलोचना छ, त्यो कारणले गर्दाखेरि सर्वोच्च अदालतको मान सम्मान प्रतिष्ठा नै कति जीवित छ आफ्नो ठाउँमा छ, तर पनि सबैले यो त प्राविधिक इन्साफ मात्रै भयो भनेर भन्यो। बजारमा अत्यन्त नकारात्मक टिप्पणी छ, तर के भने त्यो बजारमा नकारात्मक टिप्पणी भयो भनेर फैसला त उल्टिँदैन। यस कारणले गर्दाखेरि विधिको शासनमा विश्वास गर्ने मान्छेले कि विधि पद्धति र थिति प्रणाली बदल्नुहोस्, होइन भनेदेखि हस्ताक्षर अभियान गरेरै जाने हो भने तपाईँसँग 200 जना रहेछन्, हस्ताक्षर हुने भयो तपाईँ छुट्नुहुन्छ। अर्को बिचरा उसको 2 जना पनि रहेन रहेछ, घरको बुढी पनि सही गर्न जान्दै रहेन रहेछ भने ऊ चाहिँ थुनामा बसिरहन्छ। त्यसैले गर्दाखेरि यो तपाईँहरूले राजनीतिक पूर्वाग्रह र प्रतिशोध हो भनेर जसलाई इङ्गित गर्नुभएको छ त्यसका अगाडि हामी राजनीतिक रूपले तिमीहरूभन्दा हामीसँग यति जनता छन् भन्ने अर्को पोलिटिकल स्टन्ट देखाएको मात्रै भयो।
हजुर, अब गृहमन्त्रीको विषय पनि त पेचिलो बनेको छ नि वरिष्ठ अधिवक्ताज्यू। गृहमन्त्री रमेश लेखकको यत्रो भिजिट भिसाको विषय आयो, अहिलेसम्म छानबिन समिति जुन बनेको छ त्यो पनि टालटुले समिति, तपाईँले मसँगै अन्तर्वार्तामा भन्नुभएको थियो, आफ्नै मान्छेहरू समितिमा राखेर यो कुनै अर्थ नलाग्ने चाहिँ समिति बन्यो भन्नुभएको छ। अहिले यही प्रकरणलाई भिजिट भिसालाई गृहमन्त्रीज्यूले राजसभा सभापति राजसभासँग जोडेर आफू उम्किने प्रयास गरेको जस्तो व्यवहार गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
कस्तो राम्रो कुरा गर्नुहुन्छ उहाँहरू भने महेश पौडेलजीलाई त यो प्रश्नको लागि दोहोऱ्याएर आभार व्यक्त गरौँ जस्तो पनि लाग्यो।
हजुर,
मैले अथवा अहिले राजसभा लगायतका मान्छेहरूले भिजिट भिसामा रमेश लेखकजीको संलग्नतालाई अत्यन्त उछाल्नुभयो
हो,
होइन, त्यसलाई सशक्तका साथ राख्नुभयो। त्यसलाई प्रतिरक्षा गर्ने कुरामा रवि लामिछाने भिजिट भिसामा अमेरिका गएका होइनन् भनेर भन्ने कुरा उहाँले जुन रोस्टमबाट उभिएर भन्नुभयो, यसले गर्दाखेरि म त उहाँहरू दुइटैलाई धन्यवाद भन्छु।
हो, हो भन्नुभएको छ, हो
एउटा अहिले भिजिट भिसा प्रकरणको कसुरदार रहेछ, अहिले भिजिट भिसा को प्रकरणको कसुरदार भनेर जसले आवाज उठाइराखे उनीहरू योभन्दा 2, 4, 5, 7 साल अगाडिको भिजिट भिसाका कसुरदार रहेछन्।
हो,
आखिर त सबै अपराधी रहेछन् नि, बाँकी त कोही रहेन रहेछ। त्यसैले रमेश लेखकजीलाई पनि धन्यवाद छ। उहाँले भिजिट भिसामा मैले मात्रै हो अथवा रवि लामिछाने आफै त्यो कुरा गर्ने हो भने ऊ पनि कसुरदार रहेछ। रवि लामिछानेले ए मलाई चाहिँ तँ थुनामा राख्ने, तँ चाहिँ भिजिट भिसाको यत्रो कसुरदार होइनस् भने कोही कसुरदार भन्दा बाहेक अर्को को मान्छे बाँकी रहेछ र राज्य कसले चलाएको रहेछ, जनता कसलाई भोट हाल्दा रहेछन्। यस कारणले गर्दाखेरि चोर चोर मौसेरा भाइ।
हो,
यसकारण अहिलेको प्रतिनिधि सभामा त्यो जे कुरा गृहमन्त्रीजीले भन्नुभयो, उहाँले म आफू कसुरदार हुँ भने तँ पनि कसुरदार होस् भन्ने अर्थमा जे भन्नुभएको छ, तपाईँहरू सबै कसुरदार हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँहरूले संसदमै बकपत्र गर्नुभयो
हो, भनेपछि आफू चोर हो भन्ने कुरा आफै प्रश्न पार्नुभयो त्यसो भए।
हो। यसै कारणले गर्दाखेरि हामी त्यो भाषा प्रयोग गर्नुको साटो तपाईँले मलाई कसुरदार भने एकछिनलाई मान्नुहोस् न, मैले कसैसँग कसैलाई दुईवटा गाली निन्दा गरेको रहेछु भनेदेखि तैँले अमुक मान्छेलाई किन गाली गरिस् भन्दा, होइन तपाईँले पनि त अमुक मान्छेलाई गाली गर्नुभएको थियो भन्दा गाली त गर्नु हुँदैन रहेछ नि त। यसैले वर्तमान नेपालको कानुन अथवा हाम्रो भिजिट भिसाको जे नियम कानुन पद्धति जे जे होलान् अहिले जे जति गरिराखेका रहेछ त्यसलाई उल्लङ्घन गर्ने दुइटै कसुरदार रहेछन्। रमेश लेखकजी पनि हुनुहुँदो रहेछ, त्यो कुरा रासोपाले भन्यो, होइन रवि लामिछानेजी पनि हुनुहुँदो रहेछ, त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले भन्यो। रमेश लेखकले भन्यो भने त नेपाली काङ्ग्रेसले भन्यो भन्नु पर्यो। अनि अब भोलि रमेश लेखकको पनि त्यही प्रश्न उठ्यो भने अनि उहाँहरू पनि हस्ताक्षर सहीछाप गर्दै जानुभयो भने त रासोपाको भन्दा त नेपाली काङ्ग्रेसको त 5 खण्ड 10 खण्ड बढी त हस्ताक्षर होला नि, अनि छोड्ने के गरेको यो भने यस्ता कुरा।
हो,
हे भगवान, यसैले मैले सधैँ भन्छु यो देशको राज्य नीति थिति प्रणाली पात्र चरित्र व्यक्ति व्यक्तित्व अमेरिकाले फेरि पनि त भन्यो, नेपाल त सरकार आफै मानव तस्करी गर्दो रहेछ।
हो, हो।
अनि जुन राज्य आफै मानव तस्करी गर्ने भन्नुहुन्छ, हिजो एउटा गृहमन्त्रीको बारेमा त्यो कुरा भयो, आज अर्को गृहमन्त्रीको बारेमा त्यो कुरा भएको छ भनेपछि नाउँ पो फरक त, मान्छे पो फरक त, पद त गृहमन्त्री नै, गृहमन्त्री नै भिजिट भिसाका तस्कर।
हो।
रमेश लेखक हो कि यो रवि लामिछाने हो कि अर्को किस्ने बिस्ने को को थाहा छैन, गृहमन्त्री के भने गृहमन्त्री कसको? यो व्यवस्थाको, यो राज्य प्रणालीको।
हजुर।
अनि यस्तो खालको राज्य प्रणालीका मन्त्री, सरकार, गृहमन्त्री किन चाहियो? अब अहिले तिनै सोभिता गौतम भनिराखेकी छन्, अब नाउँ गाउँ थाहा छैन।
हो।
स्पेन जाने कुरामा 15-15 लाख रुपियाँ लिएर चाहिँ प्रधानमन्त्रीको टोलीमा गयो भने नाउँ भन, खै अब नाउँ आइरहेको छैन, नभन संसदमा उभिएर बोलिराखेका छन्, भाषा र परिभाषा तँलाई सिकाउँछु र मलाई पढाउँछु भनिराखेका छन्।
हो। हो। हो।
यो सबै आग्रह, पूर्वाग्रह, हैसियत, मूल्य, मान्यताका कुरालाई हेर्नुहोस् त। यसै कारणले गर्दा म त सधैँ भन्छु, यो हामीले कस्तो स्थिति ल्यायौँ, कस्तो पद्धति ल्यायौँ, कसैले कसैलाई जवाब जिम्मेवारी वहन गर्नु नपर्ने, तर देशका गृहमन्त्री, प्रधानमन्त्री लगायतका मान्छेहरूका बारेमा कत्रा कत्रा अभियोग अपराधका कुराहरू उठ्छन्, भ्रष्टाचार लगायतका प्रश्नहरू उठ्छन्, कोही पनि जिम्मेवार छैन।
हजुर। हो।
यस्तो राज्य हुन्छ यो?
यो संसदीय व्यवस्था संसदमा जुन किसिमको अवस्था देखिएको छ नि वरिष्ठ अधिवक्ताज्यू, तपाईँले अगाडि भनेको जस्तो एकले अर्कालाई हानाहान गर्ने, आरोप प्रत्यारोप गर्ने, यो खालको अवस्थालाई कसरी नहेर्ने? अब अस्ति मात्रै माओवादी अध्यक्ष प्रचण्डको विषयमा हामीले कुरा गरेका थियौँ कि संसदीय व्यवस्था भनेको चाहिँ अब टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो जुन भन्नुभएको छ, यस्तो भन्न लाग्नु भएको छ माओवादी अध्यक्ष प्रचण्ड।
हो, खसीको टाउको देखाएर
यता संसदमा पनि त्यस्तै खालका रणाकोहरू, आरोप प्रत्यारोपहरू, अब भित्री कुराहरू, यस्ता कुराहरू सार्वजनिक गर्ने थलो बनाएको छ। यसलाई कसरी हेर्ने?
हो। यसैले अब तपाईँले 17,000 मानिस तपाईँहरूले नेतृत्व गरेको जे जे भन्नुहोस्, जनयुद्धका नाउँमा 17,000 नेपाली जनता मारिए। हामीले धेरै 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 पटक बोलिसकेका छौँ, नबोलौँ, विषय यही छ, व्यवस्था यही छ, व्यक्तित्व तिनै छन्, चरित्र त्यही छ, पात्र त्यही छ, प्रवृत्ति त्यही छ, बोलौँ कति बोलौँ भने जस्तै तपाईँ पुष्पकमल दाहालजी, तपाईँले त्यतिखेर 52 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई जहाँसम्म मलाई लाग्छ 40 बुँदे मागपत्र बुझाउँदा त्यसको 1 नम्बर दफामा नेपाल भारतको सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिलाई खारेज गर्ने, निस्तेज गर्ने भनेर एक दफामा लेख्नुभयो।
हो। हो।
दोस्रो दफामा संसद बनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, संसदीय प्रणालीले देश चल्दैन भनेर अब जति मान्छेहरू मारिए। तपाईँ त्यो 12 वर्षे जनयुद्ध गर्दाखेरि त्यसको पछि सम्झौता कोसँग गर्नुभयो? त्यही खसीको टाउको देखाएर कुकुरको मासु खानेसँग सम्झौता गर्नुभयो।
हो। हो।
संसदीय व्यक्तिको कुरा छोडिदिनु, संसदीय प्रणालीसँगै सम्झौता गर्नुभयो। अनि तपाईँले चाहिँ त्यो संसदीय प्रणालीलाई सम्झौता गरेर संसद अन्तर्गत मन्त्री प्रधानमन्त्री भएर सरकार चलाउँदा कति हजार कुकुर खानुभयो? प्रचण्डजी होस्, बाबुराम होस्, अग्नि सापकोटा, यी के के छन् ठुल्ठुला राष्ट्रियताका कुरा गर्ने। नेपाल भारत शान्ति तथा मैत्री सन्धि यो नेपालको राष्ट्रघाती सन्धि हो, त्यसको हामी चाहिँ विपक्षमा छौँ भनेर तपाईँले जे भन्नुभएको थियो, तपाईँहरू 4-4 5-5 पटक प्रधानमन्त्री हुँदा भारतका सामु एक शब्द यो प्रश्न उठाउनुभयो? तपाईँहरूसँग लाज, घिन, घृणा, पात्र, पद्धति, चरित्र भन्ने के छ तपाईँहरूसँग? अहिले अब म सडकमा नारा सुन्दै थिएँ, इजरायलले प्यालेस्टाइनमाथि गरेको आक्रमण, गाजा क्षेत्रमा कोनि के गरेकोमा अमेरिकी साम्राज्यवाद मुर्दाबाद आदि इत्यादि जे जे भन्नुभएको छ।
हो।
अहिले तपाईँको विरुद्धमा 60,000 उजुरीहरू जे सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका छन् र तपाईँहरू सबै ती उजुरीमा तपाईँहरू अपराधी हुनुहुन्छ। तपाईँहरूले बनाउनु भएको सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन सैनवाला कुरामा हत्या, र क्रूरतापूर्वक हत्या भनेर भन्नुभएको छ। हत्यामा चाहिँ उन्मुक्ति दिने, क्रूरतापूर्वकमा चाहिँ नदिने। हालाकि त्यसद्वारा पीडित मान्छेहरूले तपाईँको समिति कमिटी कसैलाई मानेका छैनन्, तर अहिले तपाईँ अमेरिकाको इजरायलको लेबनानमाथिको आक्रमण अथवा हमास विरुद्धको आक्रमणको बारेमा जे कुरा गरिराख्नु भएको छ, अनि तपाईँले 17,000 मान्छे मारेका कुराको बारेमा जिम्मा लिनु पर्दा अनि भोलि अहिले अमेरिकालाई साम्राज्यवादी भन्दै हुनुहुन्छ, तपाईँहरूलाई यहाँ मलाई लाग्छ 2072 मङ्सिर 7 गते होइन 2062 मङ्सिर 7 गतेको तपाईँहरूको सम्झौता आदि इत्यादि गर्दाखेरि, शान्ति सम्झौता गर्दा इयान मार्टिन कहाँबाट आएका थिए?
हो।
ती अमेरिकी साम्राज्यवादभन्दा भित्रका छन् कि बाहिरका छन्? त्यसैका अगाडि खुट्टा ढोगेर तपाईँले सही साफ गरे होइन? मार्नलाई नेपालीलाई मार्नुहुन्छ, पश्चिमासँग खुट्टा ढोगेर सही गर्नुहुन्छ, अनि अहिले आएर अमेरिकी साम्राज्यवाद भन्नुहुन्छ। अनि विश्वमा अमेरिका त मानवाधिकारको एकदम महान ठुलो समिति कमिटी कोनि के भन्नुहुन्छ। 17,000 मारिएका पीडितहरूलाई सम्बोधनै नगरिकन सत्यनिरूपण आयोग बनाउनुहुन्छ र कुनै जनताले न्याय पाउँदैन। तपाईँहरूका कुरा गर्ने कति गर्ने भने
अब यो हरेक पार्टीभित्र केही न केही विषय आएको छ नि वरिष्ठ अधिवक्ताज्यू। नेपाली काङ्ग्रेसभित्र कारबाही गरेको विषय चर्चामा छ कि नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि कारबाही गरेको विषयमा शेखर कोइराला पक्षले चाहिँ असन्तुष्टि जनाएको, गुटका मान्छेहरूलाई छानी छानी कारबाही गरेको विषय अहिले चर्चामै छ। यसलाई कसरी हेर्ने हो?
होइन। अब फेरि यो कारबाही सारबाही जे जे गर्ने भन्ने कुरा छ नि, तपाईँले कारबाही त अस्ति पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्दाखेरि चन्द्र भण्डारी लगायतका मान्छेहरूलाई तपाईँले त्यो पार्टीले कारबाही गर्नुपर्ने, संविधान संशोधन गरेर हिन्दू राष्ट्र चाहिन्छ, धर्मनिरपेक्ष त हुनु हुँदैन भनेर भन्नुभयो।
हो।
अनि त्यो संविधान तपाईँ आफूले बनाएको अनि त्यसलाई धर्मनिरपेक्ष भन्ने कुरा हुँदैन भनेपछि त्यो संविधानको विरोध भयो कि संविधानको संशोधन भयो? संविधानको विरोध हो भने त तपाईँको पार्टीभित्रै यो संविधानको विरोधी शक्ति जम्मा भयो। त्यही कुरा राज संस्था मान्छु भन्ने मान्छेले संविधानबाट गणतन्त्र मुर्दाबाद भन्यो भने चाहिँ विरोध भयो। होइन, संविधान संशोधन गरेर गणतन्त्र हटाएर राज संस्था राखौँ भन्यो भने त्यो संविधानको विरोध भयो कि समर्थन भयो? के भयो त्यो? भाषाको कुरा नि, व्यवहारको कुरा।
हो।
अहिले अब जे कारबाही गर्ने भन्नुभएको छ, तपाईँहरूले केपी ओलीजीसँग यो कुरा पैँचो लिनुभएको भन्ने कुरा मैले पनि अघि हेर्दै
हो हो, त्यही कुरा आइराखेको छ।
थिएँ। विद्यादेवी भण्डारीजी आफू राष्ट्रपति हुँदाखेरि पनि राजा ज्ञानेन्द्र, अब तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, म गद्दीहीन राजा भन्छु, तत्कालीन राजा भन्छु, उहाँको निमन्त्रणामा धेरै धेरैचोटि सांस्कृतिक सामाजिक गतिविधिहरूमा भाग लिन जानुभयो।
हो।
तर पनि राजनीतिक मान्छेहरू एक ठाउँमा भेला भएपछि त त्यो जतिसुकै कार्यक्रम सांस्कृतिक भए पनि त्यसको अर्थ त राजनीतिक राख्छ नि।
हो।
अनि उहाँ राष्ट्रपतिबाट निवृत्त भएपछि अहिले दोस्रो तेस्रो वर्ष पुग्दा नपुग्दै एमाले जोइन गर्नुभएको छ सक्रिय।
हो, सक्रिय राजनीतिमा आएको कुरा छ।
र मदन भण्डारीजीले पनि राजा वीरेन्द्रलाई, तत्कालीन राजा वीरेन्द्रलाई राजनीति गर्ने हो भने मुकुट खोलेर चुनाव लड्न आऊ, होइन भने राजगद्दीमा थन्किएर बस भनेपछि त मदन भण्डारीले पनि गणतन्त्र त भनेको थिएन नि, सक्रिय राजतन्त्र पो होइन त भनेपछि अनि त्यही मदन भण्डारीको श्रीमतीलाई अहिले त मदन भण्डारीजीका चार चारवटा श्रीमती थिए अरे भनेर त अस्ति 15 गते अनावश्यक प्रधानमन्त्रीजीले त्यो कुरा उठाउनुभयो।
हो। हो। हो।
र ठ्याक्कै त्यही सिको लगाएर जसरी केपी शर्मा ओलीले पार्टीभित्रका मानिसहरूलाई सामान्य बोलेको कुराले अनुशासनको कारवाही गर्दै हुनुहुन्थ्यो, अहिले शेखर कोइरालाजीलाई तपाईँले यो गतिविधि गर्नु भएपछि अथवा शेखर कोइराला पक्षधर मानिसहरू नै त्यसमा बढी प्रताडित हुन पुगेको अवस्था छ भनेपछि तपाईँले शेखर कोइरालालाई बीपी कोइरालाकै बाटोमा संवैधानिक राज संस्थामा जाऊ भन्या त हो नि।
हो। हो। हो।
अब काङ्ग्रेस र एमाले हेर्नुहोस् है, काङ्ग्रेसको एउटा फ्र्याक्सन र एमालेको विद्यादेवीवाला फ्र्याक्सन, यो कुरालाई हेर्दा के बुझिन्छ?
हो। हो।
र अहिले अब प्रचण्ड भन्न थाले कि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने। प्रचण्डलाई अहिले मात्रै थाहा भयो, उहाँ यो देशमा 4-5 चोटि प्रधानमन्त्री हुँदा थाहा थियो थिएन?
हो। हो।
यसैले मलाई लाग्छ समग्र मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिले नै कुनै नयाँ कोर्स लिन लागेको लक्षणको रूपमा मैले यसलाई बुझेको छु।
हजुर।
अस्ति 23 गते राजाको जन्मोत्सवमा पनि म
हो। कस्तो भयो राजाको जन्मोत्सव वरिष्ठ अधिवक्ताज्यू? धेरैजना जानुभयो शुभकामना दिन, शुभेच्छा दिन। उहाँले नेपालमा जन्मिँदैनमा नेपाली भइँदैन भनेर पनि आफूले कुरा राख्नुभयो जन्मदिनमा। राजा ज्ञानेन्द्र शाहको जन्मदिन, यसको अर्थ, उहाँले दिनुभएको यो सन्देशको अर्थ के हो?
अब यसको लामो अर्थ खोज्नु पर्दैन आदरणीय पत्रकार महोदय। शीतल निवास र निर्मल निवास संयोगले पनि होला, निर्मल निवासको तलतिरै छ के शीतल निवास, भौगोलिक अवस्थाले पनि।
हो हो हो।
अनि राजा ज्ञानेन्द्रले त सार्वजनिक रूपमा प्रेस रिलिज गरेर मेरो जन्मोत्सव मनाउनका लागि निर्मल निवासको ढोका अहिले तहिले खुला हुन्छ जे जे भने भने।
हो।
मानिसलाई आफ्नो जन्मदिवस मनाउनका लागि मेरो त्यस दिन ढोका खुला हुन्छ, तिमीहरू सबैजना मेरो जन्मोत्सव मनाउन आओ भन्नुपर्छ? पर्दैन होला। पोहोर किन नभने, परार किन नभने? यसको अर्थ तीन कुने घटनादेखि लिएर फागुन 25 गतेको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर नेपालमा अहिले गणतन्त्रको बदनाम बेइज्जती, अहिले भर्खरै योभन्दा अगाडि हामीले जे जे कुरा गऱ्यौँ त्यो कुरालाई हेरेर हत्यारा रिगल जस्ता मान्छेहरूलाई माफी मिना दिने रामचन्द्र पौडेलजीहरूलाई हेरेर जनता अब शीतल निवास होइन कि शीतलमा निर्मलता हुँदैन, नहुन पनि सक्छ, तर निर्मलतामा चाहिँ शीतलता पनि हुन्छ।
हो।
यसैले त्यो जुन त्यो मान्छेहरूको जुन उपस्थिति भयो त्यो त सरकारले उर्दी गर्दाखेरि पनि त्यति मान्छे जम्मा हुँदैन नि त।
हो।
अनि राजाले के भने भने
नेपालमा जन्मेर मात्र नेपाली भइँदैन।
नेपालमा जन्मेर मात्रै नेपाली भए संसारमा राष्ट्रद्रोही मान्छे त कुनै न कुनै देशमा त जन्मेकै हुन्छ नि।
हो।
आखिर त्यही देशमा पैदा भएको मानिस त्यो देशको राष्ट्रद्रोही पनि हुन सक्छ। अब संसारमा कैयन मृत्युदण्ड को नि के, अस्ति भर्खरै यहाँ इरान र अमेरिकी इजरायली युद्धमा त्यो इजरायलको खुफियागिरी गरेको भनेको कारणले गर्दा यहाँ इरानले कैयौँ, मलाई लाग्छ 50 कि कति मान्छेलाई मृत्युदण्ड दियो भन्ने कुरा सार्वजनिक रूपमा आएको थियो।
हो।
त्यसै कारणले आफ्नै देशमा जन्मेको नै राष्ट्रघाती हुन्छ नि। हो, त्यसैले यो राष्ट्रघात हुने काम भइराखेको छ।
हजुर।
देशको राष्ट्रियता भन्नुहोस्, सम्प्रभुता भन्नुहोस्, अथवा देशको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी, जसलाई संसारमा नेपाली टोपी भनेर जानिन्छ, त्यसलाई बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदा नेपालको राष्ट्रिय पोसाकै छैन भन्ने नि।
हो।
अनि त्यो नेपालमा जन्मेर त नेपाली नहुने रहेछ भन्ने त राजा ज्ञानेन्द्रले भनेको कुरा त यिनीहरू 62-63को आन्दोलन अथवा 52 सालदेखिको आन्दोलन भन्ने भात चाहिँ एसडी मुनिको घरमा दिल्लीमा बसेर भारतमा बसेर खाने, नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध खन्न गर्न लगाउन लाउने, अनि हामी त भारत विरोधी पो हौँ भन्ने, अनि भारतमा गएर सन् 50को सन्देशी जदौ प्रभु भनेर ढोगेर आउने, नेपालका मठ मन्दिरहरू लात्ताले हर्काएर भत्काउने, उज्जैन गएर गेरुवा वस्त्रमा प्रणाम गर्ने, त्यो कुरालाई राजा ज्ञानेन्द्रले लक्षित गरेको हो भन्ने मलाई लाग्छ।
हो। हजुर। अब आन्दोलन चाहिँ के हुन्छ? राजसंस्थावादीको आन्दोलन अथवा राष्ट्रभक्तवादीहरूको आन्दोलन सेलायो कि अब आन्दोलन हुँदैन कि भन्ने चर्चाहरू पनि छन्। कतिले आन्दोलन हुन्छ अब भनिरहेका छन्। अब पार्टीहरू पनि छन्, राप्रपा, राप्रपा नेपाल, संयुक्त जनआन्दोलन समिति, सङ्घ संस्थाहरू पनि छन्। अब आन्दोलन चाहिँ हुन्छ कि हुँदैन राजसंस्थाको?
अब अहिलेसम्म त्यसरी कुनै आन्दोलनको कार्यक्रम मेरो जानकारीमा छैन। अब गफै दिनका लागि गफ नदिउँ। ज्योतिषी हेरेर र चिना टपरी हेरेर यो दिन राज संस्था आउँछ र त्यो दिन राज संस्था जान्छ भन्ने कुरामा पनि अब पत्यार गर्ने विगतले त्यो पत्यार गर्ने ठाउँ दिएन।
हो।
तर प्रश्न के हो भने विचारको आन्दोलन कहिले सशक्त हुन्छ, कहिले सुसुप्त हुन्छ। एकछिनलाई मान्नुहोस्, अहिले सडकमा आन्दोलन छैन, राज संस्थावादीहरूको आन्दोलन देखिएको छैन।
हो।
तर हिजो त्यो आन्दोलनमा सक्रिय भएका अथवा त्यो विचारमा क्रियाशील भएका, उदाहरणलाई मान्नुहोस् न, मै जस्तो मान्छे, म सडकमा छैन होला, ढुङ्गा हान्दिनँ होला, जिन्दाबाद मुर्दाबाद भन्ने अथवा गोली बन्दुक बारुद, तर मेरो विचारको आन्दोलन त मैले त जहाँ पनि प्रभाव गरिराखेको छु नि।
हो।
र फेरि के हो भने मैले तपाईँलाई 10 रुपियाँ दिनुहोस् भनेर मागेँ भने तपाईँले मलाई किन चाहियो, कहिले फिर्ता गर्छस् आदि इत्यादि भनेर त्यो लिनका फिर्ता लिन को के गर्न हरेक कुरा चित्त बुझेपछि तपाईँले मलाई 10 रुपियाँ दिनुहुन्छ।
हो।
तर तपाईँले मलाई विचार दिनुभयो भने र त्यो विचारद्वारा म वशीभूत भएँ भने अहिले संसारमा जति पनि आन्दोलन, क्रान्ति, हत्या, लुट जे भएका छन् त्यो विचार होइन, माओवाद विचार होइन।
हो।
माओ सेतुङको विचारले गर्दा, माओ सेतुङ नेपालीको को हो? कोही पनि होइन। त्यसको विचारले गर्दा प्रचण्डहरूले 17,000 मान्छे मारे।
हो।
अहिले अब त्यो 17,000 मान्छे मार्ने काम चाहिँ सिद्धियो, तर के माओवाद सिद्धिया छ र? त्यो विचार सिद्धिया छ र? हामी माओवादी लेनिनवादी हौँ त आदि इत्यादि भनिराखेकै छन्। त्यसै गरेर त्यो महात्मा गान्धीवाला अथवा प्रजातन्त्रवादीवालाहरू पनि, अब्राहम लिङ्कन त मरे होला नि, तर त्यो विचार त संसारमा छँदैछ। यसैले विचारको निरन्तरता जारी छ, तर त्यसलाई क्रियाशील रूपबाट सडकमा प्रदर्शन गर्ने कुरा चाहिँ मलाई लाग्छ यी जति कमिटीहरूका नाउँ अहिले तपाईँले लिनुभयो, उहाँहरूको व्यक्तित्वको टकरावको कारणले गर्दा विचारलाई सडकमा प्रदर्शन गर्नलाई अवरोध मात्रै भएको हो।
हो। हजुर।
तर necessity is the mother of invention, आवश्यकता आविष्कारकी जननी है भने जस्तै भोलि आवश्यकता, मुलुकको आवश्यकता, अहिले फेरि हामीले प्रतिनिधि सभा यी सबै कुराले गर्दा आन्दोलनको आवश्यकता वाञ्छनीयता अरू बढेर गएको छ। क्रियाशीलतामा केही शिथिलता चाहिँ देखिएकै हो।
हजुर। अब पछिल्लो समयमा बालेन शाहको मुद्दाको विषय पनि चर्चामै रहेको बिचमा उहाँले कार्यपालिकाको बैठक भोलि आह्वान गर्नुभएको छ। बालेन शाहले लामो समय भएको थियो कार्यपालिकाको बैठक बस्न सकेको थिएन। यता भ्यौटारको विषयमा उच्च अदालत पाटनले चाहिँ त्यसलाई अगाडि बढाउनु भन्ने आदेश दिएको छ। मेयर बालेन शाहले रोके पनि। बालेन शाहलाई मुद्दाका विषयहरू, बालेन शाहले कार्यपालिका बैठक नबोलाएको विषयका बिचमा उहाँले भोलि कार्यपालिकाको बैठक बोलाउँदै हुनुहुन्छ। बालेन शाहलाई पनि प्रहार भयो कि भन्ने चर्चाहरू पनि यहाँ छन् कतिपय अवस्थामा। कसरी हेर्न सकिन्छ यसलाई?
त्यसैले कहकाल एउटा संस्कृतमा भनाइ छ, कह काल कानी मित्राणी कह देश कौ बयागमौ कस्याहम काचमे शक्ति इतिर्चिन्त्य मुहुर्मुहु। कह काल समय के छ, कानी मित्राणी मेरा मित्रहरू कति छन्, कह देश देश परिस्थिति वातावरण साथी गतिविधि के छ, कह देश कौ बयागमौ, कौ भनेको बहुवचन, हामी कता जाने, कौ बयागमौ हामी कता जाने, कस्याहम म को हुँ, काचमे शक्ति मेरो शक्ति कति छ, इतिर चिन्त्यम मुहुर्मुहु भनेर भनिन्छ। बालेन शाहजीले जुन उत्साह हौसलाका साथ काठमाडौँवासी नेपाली जनताले उहाँलाई जे आदर सत्कार मर्यादा जे जे गरे, त्यो जनताको आदर सत्कार मर्यादा प्रतिष्ठालाई उहाँले सम्मान गर्न सक्नुभयो। तीन कुने घटनालाई लिएर तपाईँसँगै मैले धेरैचोटि भनिसकेँ, बालेन शाहजीले निर्मल निवासलाई चिठी लेखाउने बित्तिकै उहाँका समर्थकहरूले, ट्याक्सी ड्राइभरहरूले बालेनको फोटो टाँसेको गाडीबाट च्यातेर फाले।
हो। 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 हो।
उहाँले आफूलाई ठिक छ, आफ्नो होला म्याडम बिरामी हुनुहुन्थ्यो होला, प्रसव वेदना थियो होला, उहाँ राति गाडीले अस्पताल लाँदै गर्दा बाटोमा ट्राफिकले रोक्यो भनेपछि सिंहदरबार डढाउँछु। यो के गर्नुभएको थियो जान्नुभयो तपाईँले? कह देश कौ बयागम, को मान्छेहरूले तपाईँलाई साथ दिएका थिए, के कसले के के गरेका थिए, ती सम्पूर्ण कुरालाई तपाईँले त्यसको सम्मान त गर्नु भएन नि। त्यसले गर्दा आज एकपछि अर्को यो अवस्थामा तपाईँ पुग्नु भएको छ। र हालाकि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको सङ्घीय राजधानी काठमाडौँको महानगरपालिकाको कार्य समितिको बैठकसम्म बस्न सक्दैन।
हो।
अनि त्यो गणतन्त्रको दिवस मनाउने कार्यक्रममा त्यही महानगरको प्रमुखसम्म जाँदा गणतन्त्र त आफू छिया छिया भएकै छ, तर तपाईँलाई सम्मान गरेर जे जति नेपाली जनताले तपाईँलाई मर्यादा गरेका थिए होला, त्यसलाई तपाईँले आवश्यक निर्वाह गर्न सक्नु भएन कि भन्ने मेरो आफ्नो अनुरोध हो। त्यसै कारणले गर्दाखेरि तपाईँले सम्पूर्ण कुरालाई मिलाएर लानु पर्यो नि। घरमा आगो पनि हुन्छ, पानी पनि हुन्छ, तर आगो बाल्नुपर्ने स्टोभमा पानी खन्याइयो र पानी राख्नुपर्ने जारमा चाहिँ आगो हालियो भने के हुन्छ?
हो।
यस कारणले मलाई लाग्छ यो 3-4 वर्षको अवधि पुग्दा नपुग्दा आफूलाई नेपाली जनताले पत्यार गरेर दिएको जे विश्वास हो, त्यो विश्वासलाई सङ्गठित, संरक्षित र राजनीतिक रूपले परिचालित गर्ने कुरामा तपाईँको क्रियाशीलता, सक्षमता नदेखिएको कारणले अहिले तपाईँ दुब्लो हुनुभयो।
हस्, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।